युनिभर्सल नियम छ कि साइलेन्स पिरियडमा कसैले केही गर्न पाउँदैन। त अब त्यसमा हामीले राजनीतिक दलले फलानाले यसो गर्न पाउँछ यसो गर्न पाउँदैन भन्नुभन्दा यो युनिभर्सल ल हो। साइलेन्स पिरियडमा कसैले केही गर्नु पर्दैन। मतदाताहरूलाई स्वतन्त्र र स्वच्छ रूपमा छोडिदिनुपर्छ। उहाँहरूले आफ्नो मताधिकारको प्रयोगको बारेमा आफ्नो निर्णय आफै गरून् स्वतन्त्र रूपमा भन्ने किसिमको मान्यताको आधारमा त्यो कुरा हामीले छोडिदिनुपर्छ। र त्यो बिचमा हाम्रो मतदान केन्द्रको पनि निर्माण हुन्छ, हाम्रो व्यवस्थापकीय काम मतदान केन्द्रमा पनि हुन्छ। त्यसले गर्दाखेरि प्रचार प्रसार कुनै किसिमको गर्नु हुँदैन साइलेन्स पिरियडमा। यो त मान्यता हो, त्यसलाई हामीले पालन गर्नुपर्छ। आदरणीय मतदाताहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि अब 31 गते बिहान यहाँहरूले घरमा अहिले विवेकपूर्ण निर्णय गर्नुहोस् र मतदान, यो ऐतिहासिक मतदान, यो जिम्मेवारी तपाईँहरूको हो लोकतन्त्र संस्थागत गर्नको लागि, आफ्नो विकास आफै गर्नको लागि स्थानीय तहको निर्वाचन हो। यसमा एक मतले पनि धेरै फरक पार्छ। त्यसैले गर्दाखेरि तपाईँहरू निर्भीक भएर स्वतन्त्रतापूर्वक आफ्नो घरबाट शान्तिपूर्ण ढङ्गबाट जानुहोस्, मतदान गर्नुहोस्। त्यसमा कतै कसैको अवरोध छैन। अहिले त्यो अवरोध अहिलेसम्म गएको निर्वाचनहरूलाई पनि हेर्दाखेरि त्यस्तो किसिमको अवरोध मतदातालाई गरिएको पनि छैन र हुने पनि छैन। म विश्वास दिलाउन चाहन्छु हाम्रा सुरक्षाका संयन्त्रहरू सबै दुरुस्त छन् र मतदाताहरू निर्भीकतापूर्वक तपाईँहरू मतदान गर्न जानुहोस् र आफूले विश्वास गरेको, आफूले चाहेको आफ्नो उम्मेदवारलाई स्वतन्त्रतापूर्वक मतदान गर्नुहोस्, गोप्य मतदान गर्नुहोस्, गोपनीयतामा यहाँहरूले मेन्टेन गरिदिनुहोस्। कसलाई मतदान गर्न जानुहुन्छ, मतदान गरिसकेपछि पनि मतदान कसलाई गरेका छौँ भन्ने नभन्नुहोस्। त्यसकारण हाम्रो आदरणीय मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू निर्भीकतापूर्वक, स्वतन्त्रतापूर्वक, शान्तिपूर्ण ढङ्गबाट गोप्य मतदान गर्नको लागि, आफ्नो लोकतान्त्रिक नैसर्गिक अधिकारको प्रयोग गर्नको लागि तपाईँहरू जानुहोस् र नेपालको यो संस्थागत विकास लोकतन्त्रको संविधानको गर्नुहोस्। निर्वाचन जहाँ हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुँदाखेरि यो खेलको मैदान हो। सबै खेलाडीहरूले गोल गर्न चाहन्छन्, जित्न चाहन्छन्, स्वाभाविक हो। त्यसले प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदाखेरि केही घटनाहरू पनि हुन्छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो संयन्त्र वडा स्तरसम्म प्रहरी प्रशासन परिचालित छ हाम्रो र हामीले मतदाताहरूको बिचमा पनि यो एजुकेसन हामीले मतदाताहरूको बिचमा र उम्मेदवारहरूको बिचमा पनि पटक पटक हामीले आग्रह गर्दैछौँ र त्यसको लागि जुन वडा स्तरसम्ममा उम्मेदवार हुन्छ, कार्यकर्ताहरू हुन्छ, प्रचारक हुन्छ, उहाँहरू राजनीतिक दल सँग आबद्ध छन्, किनकि दलीय आधारमा स्थानीय निर्वाचन भइराखेको छ। हुन त स्वतन्त्र उम्मेदवार पनि हुन पाउँछन्, तर दलीय उम्मेदवारहरूको सङ्ख्या बढी छन् र त्यसकारण राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई, सभापति अध्यक्षहरूलाई पनि बोलाएर हिजो पनि हामीले अन्तर्क्रिया गरियौँ र उहाँहरूलाई एउटा प्रतिबद्धता पनि उहाँहरूले जाहेर गर्नुभयो कि यो धाँधली भन्ने शब्द जुन छन्, विभिन्न किसिमको धाँधली हुन्छ, त्यस्तो किसिमको धाँधलीहरू नहोस्, आचार संहिताको परिधिभित्र रहेर सबैले आफ्ना आफ्ना यो अभियानमा जाउन्, स्वतन्त्र स्वच्छ निर्वाचन सम्पन्न गरौँ भन्ने किसिमको एउटा प्रतिबद्धता पनि हिजो भर्खरै हामीले कार्यक्रम गरेर उहाँहरूले व्यक्त गर्नुभएको छ, जसमा प्रधानमन्त्री आउनुभएको थियो, त्यसपछि सत्ता साझेदार नेपाली कङ्ग्रेसको सभापति आउनुभएको थियो, अनि विपक्षी दलका नेताहरूमा सुभाष नेमाङजी आउनुभएको थियो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री आउनुभएको थियो, कमल थापाजी आउनुभएको थियो, फोरमको सङ्घीय समाजवादी फोरमबाट हाम्रो राजेन्द्र श्रेष्ठजी आउनुभएको थियो, त्यहाँ डाक्टर शिवजी यादव आउनुभएको थियो। यसरी उहाँहरूले सामूहिक प्रतिबद्धता पनि गरेका छन्। एउटा त्यो ज्यादै महत्त्वपूर्ण विषय हो र त्यसकारण यो धाँधली तपाईँहरूले धाँधली नहोस्, यो अभियान चलाइदिनुहोस् न तपाईँ अनलाइनका मित्रहरूले पनि चारित्रबाट यो धाँधली गर्नु हुँदैन, यो गलत कुरा हो। सबै मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्ने वातावरण बनाउनको लागि हार्दिक आग्रह गर्ने मेरो आग्रह जुन छ त्यो आग्रहलाई तपाईँहरूले पनि एउटा जोरदार शब्दमा अगाडि बढाइदिनुहोस् न। दलहरूलाई आग्रह गरेका छौँ र सुरक्षा निकायलाई बढी चनाखो भएर काम गर्नको लागि पनि निर्देशन दिएका छौँ र हाम्रा आयुक्तहरू पनि यसमा हामीले आयुक्तहरू पनि बढी चनाखो भएर ठाउँ ठाउँमा हामीले जाने गरेका छौँ। अब जस्तो दोलखाकै घटना भयो, यो दुःखद घटना हो, प्रचारको क्रममा दलहरूको बिचमा त्यस्तो घटना नहुनु पर्ने हो भयो। अब त्यसको बारेमा वास्तविकता के छ छानबिन गर्नुपर्छ हामीले र हामी आज हाम्रो एकजना आयुक्त जाँदै हुनुहुन्छ त्यो घटनाको पनि छानबिन गर्नको लागि, प्रत्यक्ष रूपमा स्थिति बुझ्नको लागि पनि र त्यस्ता किसिमको घटनाहरू देशको अन्य भागमा पनि कतै झडपहरू आगजनीहरू जस्ता भइराखेको छ निर्वाचनको बेलामा, त्यसलाई रोक्नुपर्छ।
नेपालमा अहिले पनि मतदाताहरूको एउटा ठुलो सङ्ख्या अहिले अशिक्षित छन्। त्यसकारण त्यो के भने रिमोट एरियामा बस्ने, गाउँघरमा बस्ने पुरुष महिलाहरू, गरिबहरू जो छन् उनीहरूसँग एक्सेस छैन इन्टरनेटको, तिनीहरूको लागि ज्यादै कठिन विषय छ अहिले हाम्रो मतदाता शिक्षा पुर्याउनु पर्ने। हामीले पनि छोटो समयमा धेरै काम गर्नु पर्यो। मतदाता शिक्षाको सामग्रीको पहिले हामीले अनुमान गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, त्यसपछि त्यसको प्रिन्ट गर्नु पर्यो, त्यसपछि त्यसलाई अब कसको माध्यमबाट मतदाताको कहाँ पुर्याउने भनेर हामीले त्यो कर्मचारी पनि डिप्लोय गर्नु पर्यो। अनि त्यसपछि उनलाई तालिम पनि दिनु पर्यो, सबै सामग्री उसको हातमा दिएर मतदान केन्द्रमा हामी पठाउनु पर्यो। यी सबले गर्दाखेरि यो बिचमा अलिकति अन्यलको पनि वातावरण बिचमा देखियो नि त। एक चरणको निर्वाचन त दुई चरणको फेरि निर्वाचन भयो, त्यसले गर्दाखेरि पनि अलिअलि अप्ठ्यारो अप्ठ्यारो भएको हो। हामीले पनि त्यो फिल गरेका छ र हामी पनि मतदाताहरूलाई मतदान केन्द्रमै मतपत्र देखाएर, यो हामी त नमुना मतपत्र देखाउँछौँ, दलहरूले त आफ्नै निर्वाचन चिन्ह बोकेको मतपत्र देखाउँछन्, हामीले नमुना मतपत्र देखाएर यस्तो हुन्छ, तपाईँले यसमा मतदान गर्दाखेरि यसरी गर्नुहोस् भनेर हामी त्यहाँ पनि सिकाउने काम गरिराखेका छौँ। अहिलेको लागि सबभन्दा भरपर्दो त्यही हो, डोर स्टेपमा गएर सिकाउन सक्ने अवस्थाको समय कम हो र यसमा चासो पनि राख्नुपर्छ। मतदाताहरूले पनि चासो राखेका छन्, आफ्नो आफ्नो विभिन्न आस्था विचारका मतदाताहरूले पनि कसरी मतदान गर्ने, घरभित्रका आफ्ना मूलीहरू हुन्छन्, पढेलेखेका परिवारका सदस्यहरू पनि छन्, सबैले यसलाई निर्वाचनको मतदान गर्ने दिनसम्ममा र बेलासम्ममा उनीहरूले यसमा अलि बढी शिक्षा प्राप्त गरेर मतदान गर्न सक्छन् भन्ने अपेक्षा लिएका छौँ। र यो मतपत्र भन्ने को जुन अहिले बदर हुने जुन सम्भावना छ त्यो अलि न्यून गर्नुपर्छ। अब हाम्रो नेपालमा अहिलेको सामाजिक सञ्जाल राम्रो हो, यो एकदम इन्स्ट्यान्ट न्युज दिन्छन्, तुरन्तै घटना भयो तुरन्तै जानकारी हुन्छ र यस्ता किसिमका केही कुराहरू छन् जसलाई आपत्तिजनक रूपमा पनि लिनुपर्ने अवस्था पनि छ। त्यसकारण हामीले अनुरोध गरिराखेका छौँ सामाजिक सञ्जालका फेसबुक, ट्विटर सबै चलाउनेहरूलाई पनि कि आचार संहिता यहाँहरूले पनि पालन गरेर तपाईँहरूको फेसबुक, ट्विटर जति हुन्छ त्यसलाई सुदृढ स्थापित गर्नको लागि तपाईँहरूले यदि सञ्चालन गरिदिनु भयो आफ्नो यो फेसबुक, ट्विटरलाई सामाजिक सञ्जाल भने त त्यो त नेपाली जनताको लागि राम्रो हुन्छ नि त, त्यो म अनुरोध गर्न चाहन्छु। तर कतिपय ठाउँमा त्यस्ता किसिमको भएको नपाएको हुनाले त्यो कुरा म मात्रै अनुरोध गर्न चाहन्छु।